जब भगवानले कंसलाई मार्नुभयो, कंसको दुईजना पत्नी थिइन्। एकपल्ट राधे राधे भनिदिनु, जसको नाम थियो अस्ति अनि प्राप्ति।
राधे राधे।
के के थियो अरे? अस्ति र हिजो हो, होइन, अस्ति र प्राप्ति थियो। यी दुईजना रुँदै भगवान छेउमा आए अनि भगवान कृष्णले हतार हतार माइजू माइजू यता सुन्नु त, यहाँ आउनु त, धन्न माइजू। माथिबाट दुईजना एकैचोटि झरेको तपाईँले देख्नु भएन होला। त्यो मिस्त्री अलिक राम्रो लगाउनु पर्थेन माइजू? यसो बार बार माथिबाट दुईजना सँगै, धन्न म चाहिँ माथिबाट परेछु, मामा माथिबाट परेको भए त म त जान्थेँ नि मावलामा। के भन्थे भन्नु त गाउँको मान्छेले, मामा घर गएको मामाले मार्यो होला नि भन्थे। हेर्नु त, धन्न दुवैजना खसेको, मामाले मलाई यसो माया गर्नु हुँदै थियो, गडम गुडम। अब जे हुनु भइहाल्यो, यो विधाताको खेल हो माइजू, के गर्नु र, यस्तै हो। बोले शङ्कर भगवानको। विचार गर्नु नि माइजू, म भनेको झोलीको देवता परे होइन, भान्जो भनेको के हो? झोलीको देवता, झोलीको देवता हो। अब जसो तसो मैले तपाईँलाई सम्झाउनु पर्छ। मामाले त मलाई माया गर्नु हुँदै थियो, अब मामा गइहाल्नु भयो, धेरै कुरा सम्झाउनु भयो, यस्तै हो भनेर भगवान्ले पछि गएर पनि राम्रो सम्झाउनु भयो, तर यिनीहरूले पनि सम्झिन सकेनन्। अगाडि गएर आमा बाबालाई बन्धनबाट मुक्त गराउनु भयो, राज्य सत्ता हजुरबा उग्रसेनलाई सुम्पिदिनु भयो। भगवानको अगाडि गएर यज्ञोपवीत संस्कार भगवानको भयो। गर्गाचार्यले गायत्री श्रवण गराउनु भयो, शिक्षा अध्ययन गराउनु भयो। अनि सान्दीपनीको आश्रममा 64 दिनमा 64 कला भगवानले सिक्नुभयो। गुरु दक्षिणामा मरेका पुत्रहरूलाई दिनुभयो। गुरुलाई, गुरु आमालाई फर्केर आउनुभयो। मथुरामा कृष्णको एक मित्र थिए जसको नाम थियो उद्धव। यो उद्धवको कथा श्रवण गर्दै गर्दै हामी जब उद्धवको कथा सुन्छौँ, यो कथा सुन्दा सुन्दै निद्रा पनि लाग्न सक्छ। बोले भक्तवत्सल भगवानको, श्रीहरि भगवानको। उद्धव कस्ता थिए भने स्वार्थी थिए नि। एकपल्ट राधे राधे। उद्धव जस्तै स्वार्थ हुनेहरूले राधे राधे भन्दैनन्। राधे राधे। ए, यिनी स्वार्थ थिए। प्रेम के हो उद्धवलाई थाहा थिएन। कृष्णले प्रेम के हो भनेर सिकाउनका लागि उद्धवलाई गोपीहरू भएको ठाउँमा पठाएका थिए। तत्सुखे सुखी बोले भक्तवत्सल भगवानको। तत्सुखे सुखी। दुनियाँको प्रेम चाहिँ कस्तो रहेछ त भन्दा आफूले सोचे जस्तो भयो भने, हैन, आफूले जे भन्यो त्यही सोच्यो, सोचेको जस्तो भयो भने लभ you so much भन्छन्। अब आफू छोडेर आफूले सोचेको जस्तो भएन, अलिकति दायाँ बायाँ भयो कि त I hate you. आफूले सोचेको यो दुनियाँको प्रेम तत्सुखे सुखी हुनुपर्छ, तर प्रेम त अरू खुसी नभए पनि म चाहिँ खुसी छु। उद्धवलाई यही सिकाउनका लागि भगवानले गोपीहरू भएको ठाउँ पठाउनु भएको थियो। ती गोपीको आँखामै देखे उद्धवले प्रेम, किनकि प्रेम त आँखामा देखिन्छ। बोले भक्तवत्सल भगवानको, तिमी गर या नगर कृष्ण, म त प्रेम गर्छु भन्ने ती गोपीको भाव थियो। सच्चा प्रेम गर्दथे कृष्णसित। आफू रोएर अरूलाई शीतल दिने ती गोपीको प्रेम थियो। आफूले पर्खेर बसेर एक दिन त कृष्ण आउँछ, एक दिन त कृष्ण आउँछ भन्ने प्रेम ती गोपीसँग मात्र थियो। टाढा रहेर पनि हृदयमा राख्ने प्रेम गोपीसँग मात्र थियो। यो अन्तिममा उद्धवले थाहा पाए। राधा जस्तो प्रेम।
राधाले कति कुरेर बस्छिन्, विचार गर्नु। प्रेम त राधा अनि मीराले जस्तो संसारमा कसैले पनि गरेनन्। मीरा यतिखेर पनि थिइन् जसको नाम थियो माधवी। माधवी यतिखेर पनि थिइन् जब भगवानलाई मीराको आमाले भनेको थिइन्, श्रीदामाको श्रीमती माधवी आमाले भनेको थिइन्, त्यो कृष्णको अनुहार नहेर्नु है ल, माया जादुवाला हो नि, सबै थोक हेर्नु तर कृष्णको त्यो अनुहार, कृष्णलाई कहिले नहेर्नु भनेको कारणले, कृष्णलाई नहेरेको कारणले अन्तिममा कृष्णलाई जब माधवीले चिनिन्, हे आमा कस्तो कार्य सिकाएछौ नि, जसलाई हेर्नुपर्ने उसलाई नहेर्नु भन्यौ तिमीले। जब गोवर्धन पर्वत उठाइरहेका थिए त्यो समयमा माधवीले भगवानसँग भनेका थिइन्, हे भगवान मैले चाहिँ कहिले दर्शन पाउँछु हजुरसँग भन्दा, कृष्ण हे माधवी म कलियुगमा तिमी जब मीरा भएर आउँछौ अनि मात्र तिमीलाई म दर्शन दिन्छु, एक युग पर्खिनुपर्छ तिमीले भन्दा मीराले एक युग पर्खिन्, धेरै दुःख कष्ट गरेर पर्खिँदा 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 गरेर त्यो प्रेमलाई प्राप्त गरेको थिइन् मीराले। त उद्धवलाई यस्तो कुराहरू अगाडि गएर प्रेमको विषयमा बताउनु भएको छ। अब यहाँ उद्धवलाई पर्खिए, उद्धव गए, तर यी गोपीहरूले कृष्णलाई पर्खिरहेका थिए। आज पनि आउँदैनन्, भरै पनि आउँदैनन्, भोलि पनि आउँदैनन्। कृष्णलाई आज पनि बाहिर निस्केर हेर्छन्, कतिखेर आउँछ हाम्रो कृष्ण। भोलि पनि यसो हेर्छन्, काम हतार हतार सक्यो, एकछिन बाटोतिर मुख लगाइहाल्यो। पर्सि पनि यसो काम छिटो सक्यो, कृष्ण आउँछन् आज भनेर बाटोतिर फर्केर हेर्दा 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 कृष्ण नआउँदा आज त सबै फेरि गोपीहरू भेला भएछन्। अनि आज पनि गोपीहरूले एउटा गीत गाए। भगवान अब विचार गर्नुहुन्छ, यी गोपीहरूले अब सबैजना मिलेर नृत्य गरिरहेका छन्। साँझ परिवाइनन् मोहना, साँझ पनि पर्यो झम्किरी बस्यो आइनन् मोहना। साँझ पनि
पर्यो झम्किरी बस्यो आएनन् मोहना,
आएनन् मोहना हो,
आएनन् मोहना हो,
आएनन् मोहना हो,
आएनन् मोहना,
आएनन् मोहना हो,
आएनन् मोहना।
साँझ पनि पर्यो झम्किरी बस्यो आएनन् मोहना। सबैले दुईटा हात माथि उठाएर
श्वासको धागो आँसुको फूल भावले गाँसेको, श्वासको धागो
आँसुको फूल प्रेमले गाँसेको। पाउँछु कि दर्शन भनेर कृष्ण हो,
पाउँछु कि दर्शन भनेर कृष्ण कुरेर बसेको हो, कुरेर बसेको।
साँझ पनि पर्यो झम्किरी बस्यो आएनन् मोहना।
साँझ पनि पर्यो झम्किरी बस्यो आएनन् मोहना।
श्री राधे। सबैले दुईटा हात माथि उठाएर तालीको सेवा गर्दै।
पसे रातको छ सिरानी। नयन रुझाई घाम डाँडा पसे रातको छ सिरानी। हे मुक्तिदाता हो, हे मुक्तिदाता देऊ न दर्शन नठानी बिरानी हो, नठानी बिरानी। आएनन् मोहन हो, आएनन् मोहन, आएनन् मोहन हो, आएनन् मोहन। हे कृष्ण प्यारा आँखाका तारा नबिरायो। हे कृष्ण प्यारा आँखाका तारा देऊ न सहारा। पाउँछु कि दर्शन हो, पाउँछु कि दर्शन भनेर कृष्ण कुरेर बसेको हो, कुरेर बसेको।
साँझ पनि पर्यो
झ्याउकी बस्यो
आएनन् मोहन, हो
आएनन् मोहन,
हो
आएनन् मोहन।
उद्धव ती हुँदा पनि कृष्णलाई प्रतीक्षा गरेर बसेका यी गोपीहरूको त्यो भावलाई देखेर उद्धवले अन्तिममा भगवानसित प्रार्थना गरेका छन्, यदि मेरो अर्को जन्म भयो भने, यदि मानिसै हुन पाइन भने पनि मलाई वृन्दावनमा कुनै वृक्षको बनाइदिनुहोस्, कुनै झार जङ्गल बनाइदिनुहोस्, किन यी गोपीको चरणको धुली मेरो शरीरमा परोस् र मेरो मुक्ति होस्। भक्तिको पाठ उद्धवलाई पढाए। हस्तिनापुरमा भगवानले अलिकति खबर पठाइदिनु भयो, धृतराष्ट्रलाई जुन पक्षपात गर्दैछौ राम्रो होइन भनेर अलिकति भगवानले उता इमेल गरिदिकन अब कुब्जाको मनोरथलाई पूर्ण गरिदिनु भयो भगवानले। दशम स्कन्ध पूर्वार्ध माधुर्य लीलाबाट अब को यात्रा भनेको उत्तरार्धतिर हामी लाग्दैछौँ, जसलाई निरोध लीला भनेर भनिन्छ। जरासन्धको कथा आउँछ यहाँ। लगभग यो कथा हाम्रो जीवनमा जोडिएको छ। जरासन्ध भनेको बुढेसकाल, विचार गर्नुहोला। जरासन्ध भनेको बुढेसकालको भेटघाट। 50 अध्यायबाट जरासन्धको कथा आउँछ। हाम्रो पनि जीवन यस्तै नै हो। एकपल्ट राधे राधे भनिदिनु अझै जोडले। जब पुग्यो के भन्छ 50 हैन, कानमा लाग्यो बतास। जब पुग्यो 60 हातमा आयो लाठी,
60 हातमा आयो लाठी।
जब पुग्यो 70 कुना कुना भौतरी,
जब पुग्यो 70 कुना कुना भौतरी।
जब पुग्यो 80 फलाइचोमा बसी,
जब पुग्यो 80 भए सुम बसी।
जब पुग्यो 90 हप्पेमा चप्पे,
जब पुग्यो 90 हब्बे न चप्पे।
जब पुग्यो 100 के हुन्छ? खोलातिर गयो।
जब पुग्यो 100 खोलातिर गयो।
खेला सक्यो। हो, लगभग यो कथा हाम्रो जीवनमा जोडिएको छ। अस्ति प्राप्ति सकम सस्य भरतर्षभ मृते भरतति लोकार्थे यतो स्म पितुर्गृहान्। अस्ति र प्राप्तिले गएर जरासन्धलाई खबर गर्दैछ, किन पिता हो नि त, ज्वाइँलाई मारे, दुईजना आएको थिए, भान्जो हो हाम्रो, मारे। अब हेर्दा चाहिँ यत्रो यत्रो फुच्चे फुच्चे देखिन्थे, ए बर्बादै बनायो बुबा, बर्बादै बनायो। अस्ति भनेको के हो त? बोले भक्त वत्सल भगवानको के हो त अस्ति? घरमा बसेर हिसाब गरिरहन्छ भने के हो अस्तिले? अस्ति त्यसलाई 15,000 दिएको थिएँ, फल्नालाई अस्तिको दिन फेरि मैले 5,000 दिएको थिएँ, फर्काएको छैन। फेरि अस्ति फेरि त्यो पनि आएको थिएँ, त्यो अस्ति अर्काकै मात्रै खबर लिइराख्नेलाई अस्ति भनिन्छ। त यी अस्ति अनि प्राप्तिले, अब प्राप्ति भनेको के हो त भन्दा फल्नालाई दिएको थिएँ, त्यति प्राप्त हुनु थियो, पाउनु थियो, खै दिँदिनँ हो। यस्तै थियो अकंसको पत्नी दुईजना। त जरासन्धलाई गएर फुल लगाए। अब जरासन्धले पनि आफ्नो टोली लिएर गए, हतियारहरू निकालेर बलराम र कृष्णलाई खोज्दै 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 अब मार्नु पर्यो भनेर गए युद्ध गर्नका लागि। बोले भक्त वत्सल भगवानको रथमा भएभरका मार्ने सामानहरू लिएर अब युद्धका लागि निस्के। त जब कृष्णलाई जरासन्धले देखे पत्याएनन्, लडाइँ भो, जरासन्धको रथ पनि बाँचिदिनु भयो। फेरि भेला भए, फेरि धुलो उड्ने गरी मैदान खाली गरे। यस्तो प्रकारले धेरै युद्ध भयो, 17 पल्टसम्म युद्ध भयो। अब अर्को युद्धमा भगवान त्यहाँबाट भाग्नुभयो, भगवान त्यहाँबाट भाग्नुभयो। अगाडि गएर काल्यवनले भगवानलाई खेदाउँदै खेदाउँदै गए। मुस्कुन्दको हातबाट यो कालियाको पनि भगवानले उद्धार गरिदिनु भयो। अगाडि गएर विश्वकर्मालाई द्वारिका निर्माण गर्ने आदेश दिनुभयो। विश्वकर्माले अगाडि गएर द्वारिका निर्माण गरेका छन्। यहाँ 18 पल्टमा किन भगवान भाग्नुभयो भन्दा जरासन्धले ब्राह्मणलाई पाठ गर्न बोलाएको रहेछ, रुद्री पाठ। भगवानले ब्राह्मणलाई धेरै मान्नुहुन्थ्यो, त्यही भएर ब्राह्मणको अनादर गर्नु हुँदैन भनेर भगवान त्यहाँबाट भाग्नुभयो। युद्धमा ब्राह्मणको प्रेमको लागि भगवान भागिदिनु भयो। अगाडि गएर भगवान एउटा पर्वतमा जानुभएको थियो, पर्वतमा लुक्नु भएको थियो। जरासन्ध त्यहीँ पुग्यो। त्यो पर्वतलाई जब आगो लगाइदिए, तर भगवानले त 64 कला सिक्नु भएको थियो। माथिबाट हाइजम्प हानेर, अब हाइजम्प र लमजम्प त भगवानले कति सिक्नु भएको थियो, त्यो रिलेमा त भगवानलाई कसले भेट्थेन। यस्तो हाइजम्प यस्तो लमजम्प हान्दै हान्दै द्वारिका भित्र स्वाप पस्नु भएको थियो, कसैलाई पनि थाहा भएन। अब समय धेरै बित्यो, समय आयो, बलरामको पनि विवाह भयो, उता रेवतीसँग विवाह भयो। अनि अब पालो कसको भन्दा अब पालो छ कृष्णको। बोले भक्त वत्सल भगवानको। कृष्णको पालो। कुरा कहाँबाट चलाउने त? पहिले त बिहेको लागि कुरा चलाउनु पर्यो हैन? एउटा त चाहिन्छ पहिला कुरा अलिकति चलाउनु पर्दछ। छोराको विवाह गर्नु पर्यो, फल्नाले पनि विवाह गर्ने अरे भनेर एकजनाले कुरा लिएर जान्छन्। एकपल्ट सबैले राधे राधे अझै झोटले के भन्छ कुरा चलाउनेलाई? फर्स्ट कुरा चलाउँछन् नि, के भन्छन् उसलाई थाहा छ? लमी भन्छ हैन? कुरा चलाउनेलाई लमी भन्छन् नि त, फर्स्ट कुरा चलाउनेलाई लमी भएर त नारदजी पुग्नु भएको रहेछ। बोले भक्त वत्सल भगवानको। यस्तो कुरामा नारदजीले राम्रो भूमिका खेलाउनुहुन्थ्यो विवाह गर्नेमा। नारदजीले भन्नुभयो, कुण्डिनपुरको राजा भीष्मकको छोरी रुक्मिणी। नारदजी पुग्नुभयो, भीष्मकले स्वागत सोधे। भीष्मकले किन धेरै समयपछि आउनुभयो नि देवर्षि नारदजी? नारदजीले भन्नुहुन्छ, ए सुन्नु भएको छैन नि तपाईँले, धुमचक्र छ नि उता द्वारिकातिर, सुन्नुभएको छ? भीष्म छक्क परे, खोइ के आजसम्म त केही सुनेको छैन तपाईँले, खोइ केही सुन्नुभएको छैन, धुमचक्र पो छ त हो। होमस्टे खोलेर नि कृष्णले काम गर्ने त कति द्वारिका पानी मुनि बनाइरहेछन् होमस्टे। तपाईँ सुन्नुभयो, हेर्दा केटाकेटी जस्तो देखिन्छ, तपाईँलाई थाहै रहेनछ। अब नारदजीले यस्तो खेल्छन्, फेरि यस्तो खेल विवाह गराएरै छोड्छन् जस्तैका पनि। सुन्नु पनि भएको छैन होला तपाईँले त। त्यहाँका राजा हुन् ती कलिला कृष्ण। अहिले त सानोतिनो पनि कहाँ गन्छन्, 1008 भनेर पो बोलाउँछन् त अहिले त। हो बोले भक्तवत्सल भगवानको। भित्रबाट रुक्मिणी पनि चिया बनाउँदै रहेछन् उता। रुक्मिणीले राम्रो सुनिरहेको रहेछन्। अब छोरीको जात यस्तो ठाउँ पाए त मैले राम्रो हुन्थ्यो भनेर मनै मन सोच्न थालिन्। नारदजी यताउता हिँडिराख्नु भएको थियो। रुक्मिणीले चिया लिएर आउनुभयो। यसो नारदजीले हेर्नुभयो माता रुक्मिणीलाई, भित्रबाट पनि सुनिराख्नु भएको थियो, कृष्णको राम्रो कुराहरू सुनिराख्नु भएको थियो। अब देवर्षि नारदजीले पनि भनिदिनु भयो, ठिक मिल्ने रहेछ है, छोरी पनि रहेछन् घरमा, यसो कृष्णसँग कुरा चलाउन पाए त राम्रो हुन्थ्यो होला। त्यति भनिदिइराखेर कृष्णकोमा जानुभयो, कृष्णलाई पनि सबै कुरा भनिदिनु भयो। ओहो कृष्ण, चिया खाएको नि मैले, रुक्मिणीले बनाएको, आमामामामा, झन्डै जिब्रो मैले तान्दा तान्दा गरेर आएको, चिया त्यस्तो मिठो पकाउने रुक्मिणीले, सब्जीको त कुरै नगर न, ए तिमीलाई त यस्तो यस्तो बना कस्तो, त्यो भन्नै सक्दिनँ म के। देवर्षि नारदजीले भगवान कृष्णलाई सुनाउनु हुँदैछ, चर्चा सुनाउनु हुँदैछ उता। बोले भक्तवत्सल भगवानको, श्री हरि भगवानको। अब यता के भयो त भन्दा रुक्मिणीलाई भीष्मकले बोलाउनु भएर, सुन न नानी, तिमीलाई कस्तो लाग्यो त्यो कुरा भन्दा रुक्मिणीले त अघिदेखि सोचेको थिइन्। देवर्षि नारदजीले जब भने त्यति नै खेर लड्डु फुटेको थियो हैन, भित्रै अघि फुटिसकेको थियो, उता कृष्णको त अघि फुट्यो। अब के भयो त भन्दा उसो भए कुरा चलाउ नानी भन्दा पिताजी तपाईँ जे गर्नुहुन्छ म त्यसमै खुसी छु भन्नुभयो रुक्मिणीले। तर पनि अब ठुलेलाई बोलाउनु पर्छ, घरमा दाजुभाइलाई नसोधिकन नगरेको राम्रो है, एकपल्ट दाजुभाइलाई सोध्नुपर्छ भनेर रुक्मिणीको दाजु रुक्मीलाई यसो बोलाउनुपर्छ भनेर सबैभन्दा ठुलो थियो हो। अनि बेलुकीको त्यस्तै कुरा चल्यो अरे, भोलि बिहान खाना खाने बेला भयो, त्यतिखेर बात गर्नुपर्छ खानासाना खाइसकेर भनेर भोजन तयार भयो। सबै तयार भएपछि खोइ खाना पाक्यो भन्दै रुक्मी पस्यो। भित्र पसेपछि भीष्मकले अब सुरु गरे, ए सुन त छोरा ठुले, बहिनी पनि अब ठुलो भइसक्यो, विवाह गर्ने बेला भइसक्यो, यसो माग्न आएको जस्तो पनि हिज घरमा त्यस्तो भयो, कतै कुरा चलाउन आएको जस्तो लाग्यो मलाई कता कता। अब छोरीको विवाह गर्नुपर्छ नानी, यसरी राख्नु हुँदैन हो, बढेको छोरी चेली बेसी घरमा राख्नु हुँदैन, विवाह गरेर दिनुपर्छ। मात्र भनेको थिए, अप्सनी हालिराखेको भात फ्यात्त फ्याँकिराखेर हिँड्यो, लोटा पछाडिराखेर। हो रुक्मी यस्तो निस्क्यो यस्तो निस्क्यो, रातो नपिर्यो। कसलाई दिने? त्यो कृष्णलाई दिने? चिन्ता नगर्नु पिता, म भोलिसम्म ज्वाइँ खोजेर पनि बेहुला तयार गरेर लिएर आउँछु। अब त भीष्मकलाई पनि यस्तो दुःख लाग्यो, आजको भोलि ज्वाइँ हेर्नुपर्छ कस्तो छ के छ। बोले भक्तवत्सल भगवानको। सिधै भने त्यो कृष्ण त भागेको अरे, त्यस्तोलाई बहिनी दिनु।
अर्को कुरा, न बाउको ठेगाना छ, कोही बेला यताको बाउ भन्छ, कोही बेला उताको बाउ भन्छ, कोही बेला नन्द बाबालाई मेरो बाउ भन्छ, कोही बेला उता गएर वसुदेवलाई बाउ भन्छ। न बाउको ठेगाना छ न आमाको ठेगाना छ। आधार कार्डमा जहिले नाम मिलाउन गइरहेको हुन्छ। अस्ति पनि त्यो लाइनमा भेटेको थिएँ, आधार कहाँ गएको भनेको आधार कार्डमा बाउको नाम चेन्ज गर्न आएको भनेर बलराम पनि कृष्ण पनि त्यहीँ भेटेको थिएँ मैले। त्यस्तोलाई दिनु छोरी? म चाहिँ हुँदैन। त यति रिसायो यति रिसायो, अनि गयो सिधै भन्यो मेरो एउटा मित्र छ, म उसैलाई गएर भन्छु, चिन्ता नगर्नु। ए रुक्मिणी, तिमीले पनि त्यो मन कतै पार्नु होइन नि, यदि मन कतै पार्यौ र कृष्णसँग विवाह गर्यौ भने एसआइआरमा पनि नाम काटेला नि, उसैको ठेगान छैन। सम्झायो। अब उता गयो, रुक्मिणीको पनि मन दुख्यो भित्री भित्री। अब गएर भाउजूलाई, सबैभन्दा मिल्ने घरमा भाउजू, भाउजू मैले त कृष्णमा मन लगाइसकेको छु, अब के गर्नु, कृष्ण छोडेर अरू कोही पनि सँग विवाह गर्न सक्दिनँ म त, मैले त भित्रैदेखि कृष्णलाई मन पराएको, मैले कुरा मिलाएँ भन्दै बेलुकी आइपुग्यो। भीष्मक चक्का परे, ए नानी त्यस्तो पनि हुन्छ, यसो लगन हेर्नुपर्छ, के गर्नुपर्छ, अनि अब केटाको खानदान कस्तो छ उता हेर्नुपर्ने। रुक्मीले भने त्यस्तो केही हेर्नु पर्दैन, पण्डित पनि बोलाउनु पर्दैन भने। कसले? रुक्मीले। एउटा क्यामेरा बोलाउनु, त्यति भए त भइहाल्यो नि, पण्डितको के खाँचो होइन। भोलि भक्तवत्सल भगवानको क्यामेरावाला आयो भने सबैभन्दा ठुलो उही हुन्छ त्यहाँ। पण्डितजीलाई त पढ्दा पढ्दा बाजे उता जाऊ जाऊ, यहाँ म फोटो खिच्छु भनेर बोराइसँग उठाएर खेद्ला जस्तो गर्छ। ती आशा नै मान्छे काखैलाई टेक्ला जस्तो गर्छ त्यो क्यामेरावालाले। हो, त्यो क्यामेरावाला बोलाउँदा भइहाल्छ त, किन चाहियो पण्डित? हुन्छ विवाह, तपाईँ चिन्ता नगर्नु, मैले शिशुपाललाई भनेको छु, मोडर्न जमाना हो, त्यस्तै प्रकारले गर्नुपर्छ विवाह। शिशुपाल आउँछ अरे बेहुलो भएर, क्यामेरा मात्रै ठिक पार्नु नि, ल हेर्छु। भीष्मले पनि भन्नुभयो। रुक्मिणीले सुनेर धेरै दुःख लाग्यो, मुखमा पर्दै थियो अलिअलि खिर, त्यो कुरा सुनेर त मुखै तितो न तितो, टर्रो अमिलो सबै भयो। अब के गर्नु त? गुरुलाई बोलाउनु भयो। पहिलादेखि चिनेको गुरु, सबैभन्दा मिल्ने गुरुलाई बोलाउनु भयो र गुरु नमस्कार, एउटा समस्या पर्यो। के पर्यो र नानी? गुरुले पनि भन्नुभयो, केही सङ्कल्प गरेको थियौ तिमीले? भन्दा सङ्कल्प त मैले एउटै सङ्कल्प गरेको थियो, त्यो सङ्कल्प हो म त कृष्णसँग विवाह गर्छु भनेर। तन्मे मनः शिव सङ्कल्पमस्तु। मैले त सङ्कल्प पनि गरिसकेको थियो, मैले त कृष्णलाई मनै मन वरण गरिसकेको छु, सङ्कल्प गरिसकेको छु। त्यसकारण एउटा चिठी लेख्नु भयो र पण्डितजीलाई दिनुभयो। गुरुजीले सोचे यो चिठी लगेर अब दिन्छु भनेर बिस्तारी हिँडे गुरुजी त्यहाँबाट। रुक्मिणीलाई लाग्यो, ओहो यो बिस्तारी हिँडाइले त उता शिशुपाल आएर लिएर जान्छ मलाई। गुरुजी यता आउनु त, गोजीमा खुसुक्क दक्षिणा मात्रै हालिदिनु भएको त्यो गुरु कुदे। अब विचार गर्नु है तपाईँहरूले पनि, कोही बेला आउँछन् नि गुरुजीहरू, बिस्तारै हिँडे भने चाहिँ गुरुजीलाई भन्ने विचार गर्नुपर्दछ। त अब गुरु कुद्ने, आली आली गुरु कुदिरहेका छन्। कुद्नुभयो गुरु। अब यता पनि पाए उता पनि दिन्छन्, दुईपट्टि पुगेपछि त मनमे लड्डु फुटा हैन गुरुजीको पनि। बोले भक्तवत्सल भगवानको। अब उता गई जान साथ भगवान कृष्णले यस्तो स्वागत गर्नुभयो, पाउ पखाल दिनुभयो, उच्च आसनमा राख्नुभयो, ब्राह्मणको सेवा गर्नुभयो, भोजन गराउनु भयो अनि के को लागि आएको सोध्नुभयो। ब्राह्मणले पनि पत्र लिएर आएको छ एउटा। कस्तो पत्र? यो त प्रेम पत्र हो प्रभु, हजुरलाई रुक्मिणी माताले पठाउनु भएको प्रेम पत्र हो। उसो भए सुनाइदिनुहोस्, सुन्न चाहन्छु। भोले भक्तवत्सल भगवानको प्रेम पत्र। ब्राह्मणले भने होइन होइन होइन, यो त प्रेम पत्र हो, तपाईँ पढ्नु नि। भगवानले भन्नुभयो आजसम्म मैले ब्राह्मणलाई केही ढाँटेको छुइनँ, सबै थोक भनेको छु, भनिदिनुहोस् भनेर भने पश्चात यहाँ भन्नुहुन्छ, सुन्ने तपाईँहरू के भन्नुभयो? सुन्ने? सुन्ने कि नसुन्ने? अर्काको प्रेम पत्र के को सुन्ने? हुँदैन त्यस्तो सुन्नु। तर भगवानले के भन्नुभयो? ब्राह्मणले गाउँदा हुन्छ। श्रुत्वा गुणां भुवन सुन्दर शृण्वतां ते निर्विश्य कर्ण विवरे हरतुङ्गतापम् रूपं दृशं दृशिमता मखिलार्थलाभं त्वया च्युता विशति चित्तमपत्रपं मे। यस्तो मजाको लेख्नु भएको रहेछ। हे भुवन सुन्दर भनेपछि त भगवानको मनै रोमाञ्चित भएर आएछ। तिमी त कसैलाई भनिदिनु अरे क्या, ओहो कति राम्री देखेको भनिदिनु अरे कि भई खप्पी नसक्नु पो हुँदैन अरे त। भोले भक्त वत्सल भगवानको संसारमा म भन्दा राम्री अर्को कोही छैन जस्तो लाग्छ अरे। भगवानलाई पनि यस्तो लाग्यो अरे कि ओहो यस्तो भयो, आहा म जस्तो त कोही पनि छैन। त त्यति नै खेर वाट्सएप भएको भए चाहिँ भगवानले भिडियो कल गरेरै हेर्नुहुन्थ्यो, त्यस्तो चाहिँ भएको थियो अरे त्यो पत्रले नि। भोले भक्त वत्सल भगवानको होइन होइन, रुक्मिणीले सुनेको भरमा लेख्नु भएको रहेछ त्यो पनि। भनेपछि अझै कृष्णलाई देखेको भए कस्तो लेख्नुहुन्थ्यो होला विचार गर्नु। तब गुणात श्रुत्वा, हजुरको गुणवाद सुने कबाट? अघि नारदजीबाट सुनेको हो नि त। नारदजीबाट धेरै सुनिसक्नु भएको थियो। तपाईँको यी कुराहरू सुनेर बार बार मनमा सोचेर म हजुरलाई नै बारम्बार सम्झिरहेको छु, नदेखे पनि टाढैबाट हे भगवान लभ you भनिदिनु भएछ नि टाढैबाट। कसले? रुक्मिणी माताले परैबाट भनिदिएपछि त भगवानको पनि मनमा लड्डु फुट्यो, उता पनि फुट्यो। अब विवाहको लागि तयारी त भयो, तर के लेख्नु भएको छ? यदि तपाईँले मलाई लिन आउनु भएन भने शिशुपालले मलाई, मेरो दाजुले शिशुपालसँग विवाह गरिदिनु भएको छ, तयार गर्नुभएको छ, शिशुपाल आएर मलाई लिएर जान्छ, यति सुन्नुहोला। त भगवानले जब पत्र सुन्नुभयो, उता रुक्मिणी माताले पण्डितजी आउनुहुन्छ हुँदैन, के खबर लिएर आउनुहुन्छ, भगवान मलाई लिन आउनुहुन्छ हुँदैन, चिन्ता भइरहेको थियो। उताबाट आलीबाट कतिवटा बा आउँदै गरेको देख्नुभयो रुक्मिणी माताले नि, लाउरो टेक्दै ढलक ढलक आउँदै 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 गरेको जब देख्नुभयो, खुसी यस्तो भयो, खुसी यस्तो भयो, के भयो त भन्दा फेरि ठिकै छ, अवश्य पनि आउनुहुन्छ भनिदिएपछि त मनै आनन्दित भयो, आनन्द भयो। तर के हुन्छ भने विवाहको चलन, विवाह हुनुभन्दा अगाडि अघिल्लो दिन या त केही समय अघि कुलदेवीको पूजा गर्न लाने चलन हुन्छ। एकपल्ट राधे राधे अझै झोटले उताबाट भगवानले रथ तयार गर्नुभयो, आउनुभयो। उताबाट शिशुपाल पनि बेहुला भएर आउँदै थियो। त पहिला हामी अलि एउटा भजन सुन्दै गरौँ, त्यतिन्जेल यहाँ रुक्मिणी मातालाई यहाँ ल्याएर राख्नुपर्छ। अनि एकछिनमा भगवान कृष्णलाई तलबाट ल्याएर चाहिँ हातमा तानेर चाहिँ भागेको आज सबले हेर्नुपर्छ, कसरी, कसलाई थाहा छैन कसरी भाग्छन् भनेर। भाग्नु त कतिजना आफू पनि भागेर बिहे गरेको होलान् कि, तर कसरी भाग्छन् भन्ने कुरा थाहै छैन, देखेकै छैन। एउटा भजन श्रवण गर्दै गरौँ, त्यतिन्जेल अगाडिका कार्यभार गुरुजनहरूले गर्नुहुँदैछ। एउटा मिठो भजन सुनौँ। हामी सबैजना उठौँ त, नाच्ने भजनमा नाचेर भगवानको स्वागत गरौँ।
बोले कृष्ण कन्हैयालाल की। फुलको माला त्यो तिम्रो गलामा, मोहनी पो छ कि त्यो रूपमा, घुङ्रिएको बाल हामीलाई दर्शन देऊ प्यारो नन्दलाल। फुलको माला त्यो तिम्रो गलामा, मोहनी पो छ कि त्यो रूपमा, फुलको माला त्यो तिम्रो गलामा, मोहनी पो छ कि त्यो रूपमा, घुङ्रिएको बाल हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल। शङ्ख चक्र गदा पद्म बाजु बन्द लाउने, पीताम्बर कम्मरमा टलटली टल्काउने, शङ्ख चक्र गदा पद्म बाजु बन्द लाउने, पीताम्बर कम्मरमा टलटली टल्काउने, झुल्यो त्यो बदन मोहनी लगाउने तिम्रा ती नयन, मोहनी लगाउने तिम्रा ती नयन, फुलको माला त्यो तिम्रो गलामा, मोहनी पो छ कि त्यो रूपमा, फुलको माला त्यो तिम्रो गलामा, मोहनी पो छ कि त्यो रूपमा, घुङ्रिएको बाल हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल। वृन्दावनमा बाछा हेर्दा ग्वालाहरू साथमा, मुकुटमा मयूर पंख बंसी लिने हातमा, वृन्दावनमा बाछा हेर्दा ग्वालाहरू साथमा, मुकुटमा मयूर पंख बंसी लिने हातमा, श्याम बिहारी जान्छौँ अब वैकुण्ठ लैजाऊ मुरारी, जान्छौँ अब वैकुण्ठ लैजाऊ मुरारी, फुलको माला त्यो तिम्रो गलामा, मोहनी पो छ कि त्यो रूपमा, फुलको माला त्यो तिम्रो गलामा, मोहनी पो छ कि त्यो रूपमा, घुङ्रिएको बाल हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल। शङ्ख चक्र गदा पद्म बाजु बन्द लाउने, पीताम्बर कम्मरमा टलटली टल्काउने, शङ्ख चक्र गदा पद्म बाजु बन्द लाउने, पीताम्बर कम्मरमा टलटली टल्काउने, झुल्यो त्यो बदन मोहनी लगाउने तिम्रा ती नयन, मोहनी लगाउने तिम्रा ती नयन, फुलको माला त्यो तिम्रो गलामा, मोहनी पो छ कि त्यो रूपमा, फुलको माला त्यो तिम्रो गलामा, मोहनी पो छ कि त्यो रूपमा, घुङ्रिएको बाल हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई।
देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन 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 देऊ प्यारो नन्दलाल।
बोले भक्तवत्सल भगवानको कुलदेवीको पूजा गर्दै थिइन् आएर रुक्मिणी माताले।
जय हो,
त नियम हो यो, पूजा गर्दै गर्दा आमाले पनि लिएर जानुभएको थियो। यिनले पार्वती मातासँग धेरै प्रार्थना गरेका छिन्। पार्वती मातासँग धेरै प्रार्थना गरेका छिन् यिनले। त्यही समयमा जब पूजा गर्नुहुँदै थियो, पूजा गरेर जब भगवान माता पार्वतीको पूजा गरेर बाहिर मात्र निस्किनु हुँदै थियो, उताबाट भगवान कृष्ण आउनुभयो, हातमा समातेर लिएर जानुभयो। दौडेर भगवानले भगाएर लिएर जानुहुन्छ। होइन, अहिले होइन, त्यो आइसकेपछि आएर बोले श्री कृष्णचन्द्र भगवानको
जय हो।
बोले श्री हरि भगवानको। अब हामी यहाँबाट पहिले लगन जुराउँछौँ अनि धुमधामसँग माला एक एकवटा बोलाउने दुईजनालाई। अब यता र उता बस्ने दुईजना, पहिले हामी यहाँबाट लगन जुराउँछौँ अनि मात्रै यहाँ गुरुजीहरू हुनुहुन्छ, सिकाइदिनु होला। ल है, आजको शुभ लगनको बेला हुन लागेको छ। उठेर घडीवालाहरू तयार,
तयार तयार
बेहुला बेहुली तयार छन्, घडीवालाहरू तयार, कन्यादान लिने दिनेहरू तयार छन्,
तयार छन्, तयार छन्, तयार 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 छन्,
स्वस्ति वाचन पढ्ने ब्राह्मणहरू तयार छन्,
तयार छन्, तयार छन्,
होमादि गर्ने ब्राह्मणहरू तयार छन्, कन्स्यौडी मादौली ढाल तलवार बोक्नेहरू तयार छन्, वर कन्या तयार छन्, लग्नका सबै सामग्रीहरू तयार छन्।
तयार छन् हजुर, तयार छन्, सबै तयार, तयार छन्, तयार छन्।
उसो भए आजको मिति, महिना, गते, बार, तिथि, नक्षत्र, योग, करण, बेला, मुहूर्त, लगन, लगन सकमा शुभ लगन बोलौँ त।
बोलौँ हजुर, बोलौँ बोलौँ।
घडीको बेला ठिक भयो, भरे घडी डुब्दा घन्टी बजाउनु शुभ बेला भयो भन्नु। आजको शुभ लगन सक शुभ बेलामा शुभ लगन भो, शुभ लगन भो, शुभ लगन भो। ल यो भजनमा अब सबैजना नृत्य गर्नु। भगवान कृष्ण अनि रुक्मिणीको विवाह उत्सवमा हामी धुमधामसँग नृत्य गर्नेछौँ। बोले भक्त वत्सल भगवानको
जय हो। आहा विवाह भयो, विवाह भयो, रुक्मिणीको विवाह भयो, कृष्णजीको साथमा नि हजुर।
श्री